हुन्छ। आज उहाँले भन्नुभयो जस्तै अन्तिम है, अन्तिम वचन हो यो चाहिँ हाम्रो श्रृङ्खलाको तेस्रो वचन, अन्तिम वचन हैन। अनि हामीले मुख्यतया 3 अध्यायबाट, पहिलो यूहन्नाको 3 अध्यायबाट केही वचनहरू हेर्नेछौँ। अनि आजको शीर्षक तपाईँले देखिहाल्नुभयो हैन, पाप, अधर्म, छलहरू, यो अन्तको दिनमा हुने कुराहरू हैन, यी कुराहरूबाट चाहिँ हामी कसरी बच्न सक्छौँ, यी कुराहरू छन् हाम्रो वरपर हैन, ती कस्ता हुन्, ती कुराहरूबाट हामी कसरी बच्न सक्छौँ अनि परमेश्वरले हामीलाई के आज्ञा गर्नुभएको छ भन्ने विषयहरूमा चाहिँ हामी हेर्नेछौँ आजको वचनद्वारा। हुन्छ, पहिलो वचन पहिला पढौँ हामी है। पहिलो यूहन्ना 3:4 पहिला सुरु गरिहालौँ त। यसमा भनेको छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो। आमेन है। के गर्छ, के भनेको छ यहाँनिर? पाप गर्ने हरेकले चाहिँ व्यवस्था भङ्ग गर्छ, व्यवस्था भङ्ग नै पाप हो। अनि यहाँनिर यो शब्दलाई हेर्दाखेरि, शब्द अध्ययन गर्दाखेरि पाप भन्ने शब्द चाहिँ ग्रिक भाषा हर्माटिया भन्ने शब्दबाट निकालेको हो कि। यसको मतलब चाहिँ के हो त, यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो लक्ष्य चुक्नु है, लक्ष्यमा पुग्नुबाट चुक्नु हैन। जस्तै कि रोमी 3:23 पनि भन्छ नि त हैन, हामी चाहिँ सबैले पाप गरेका छौँ अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ भनेर भनेको छ हैन। हामी चुकेका छौँ हैन। पाप भनेको के रहेछ? चुक्नु, त्यो लक्ष्यसम्म पुग्नबाट चुक्नु। अनि साथसाथै त्यहाँनिर अर्को व्यवस्था भङ्ग भन्ने एउटा शब्द पनि आएको छ अघि भर्खर पढेको वचनमा। त्यसको ग्रिक शब्द चाहिँ के हो त भन्दा अनोमिया भनेर भन्छ। यसको अर्थ चाहिँ के हो त? अधर्म, अपराध, परमेश्वरको आज्ञा हैन, उहाँको व्यवस्था उल्लङ्घन गर्ने अनि पाप, अनि यी कुराहरूलाई जनाउँछ। अनि साथसाथै यसले, यो शब्दले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ जानी जानी परमेश्वरको वचनलाई हैन व्यवस्था गर्ने अथवा भङ्ग गर्ने भन्ने कुरालाई पनि यसले जनाउँदछ है। त्यही कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ पाप व्यवस्था गरिरहन्छ, व्यवस्था भङ्ग गर्छ, तिनीहरूले चाहिँ के गरिरहेका छन् अरे त? पाप गरिरहेका छन्। व्यवस्था भङ्ग नै के हो भनेको छ? पाप हो भनेर भनेको छ हैन। व्यवस्था भङ्ग भनेर परमेश्वरको आज्ञालाई नमान्नु, उल्लङ्घन गर्नु। सो यो पाप कहाँबाट सुरुवात भयो त? अवश्य हामी सबैजनालाई थाहा छ, पहिलो एकजना व्यक्तिबाट सुरु भयो अनि त्यहाँबाट पाप प्रवेश गर्यो हैन। परमेश्वरको योजनामा, सुरुवातको योजनामा त्यहाँनिर थिएन पाप, तर जब त्यो व्यक्ति आदमले परमेश्वरले जे भन्नुभएको छ नि त्यो कुरा, परमेश्वरको व्यवस्था भनेको परमेश्वरले यो गर यो नगर भन्नुभएको कुरा छ नि हैन, त्यसको विरुद्धमा गर्ने क्या, त्यसको ठिक विपरीत उल्टो गर्ने। जब उसले त्यो उल्टो काम गर्यो तब के गर्यो त? अनाज्ञाकारिता गर्यो अनि पाप प्रवेश भयो हैन। त्यही कारणले गर्दाखेरि चाहिँ यस संसारमा पाप छ है, पाप छ, अधर्म छ हैन, छलका कुराहरू छन् है। 5 र 6 पदले चाहिँ हामीलाई के भन्छ त फेरि त्यहाँनिर पढौँ है, 1 यूहन्नाकै 5 र 6। पाप हरण गर्नलाई नै उहाँ यानि कि येशू ख्रीष्ट प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न चिनेको नै छ। आमेन है। यहाँ के भन्छ? यही पाप भएको कारणले गर्दा नै सुरुको व्यक्तिद्वारा पाप प्रवेश गर्यो अनि सबै मानिस परमेश्वरको महिमासँग पुग्नबाट चुकेको छ, पाप भएको छ निरन्तर रूपमा यस संसारमा। त्यही कारणले गर्दा यही पापबाट हरण गर्नको लागि भन्नाले यही पापबाट छुटकारा दिनको लागि, यही पापबाट स्वतन्त्र गर्नको लागि, यो पापबाट के त मानिसलाई बचाउनको लागि को आउनु भएको रहेछ? ख्रीष्ट येशू आउनुभएको छ हैन। ख्रीष्ट येशू आउनुभयो, परमेश्वरले आफ्नै एकमात्र पुत्र हाम्रो लागि मर्नको लागि पठाउनु भयो। अनि ख्रीष्ट त्यो क्रुसमा आफैलाई हाम्रो पाप बोकेर हाम्रो सट्टामा चाहिँ हाम्रो दण्ड बोक्नको लागि उहाँ चाहिँ त्यो क्रुसमा खडा हुनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, तयार हुनुभयो हाम्रो लागि। अनि उहाँले चाहिँ के गर्नुभएको छ त? तपाईँ अनि हामीले भोग्नुपर्ने, हामीले गरेको पापको दण्ड उहाँ आफैले लिनुभएको छ। किन भन्दा किनकि हामीलाई के गर्न त? यो पापबाट उद्धार गराउन, छुटकारा दिन। अनि उहाँले के गर्नुभयो त? आफैलाई चाहिँ अर्पण गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले जे काम गर्नुभयो क्रुसमा हैन, जे काम पुरा गर्नुभएको छ क्रुसमा, त्योद्वारा नै हामीले के पाउन सक्ने रहेछौँ त? पापबाट मुक्ति पाउन सक्ने रहेछौँ, पापबाट स्वतन्त्रता पाउन सक्ने रहेछौँ अनि पापबाट क्षमा पाउन सक्ने रहेछौँ। के द्वारा? परमेश्वरले क्रुसमा गर्नुभएको कामद्वारा। आमेन है।
परमेश्वरले चाहिँ क्रुसमा गर्नुभएको कामद्वारा हामी स्वतन्त्र हुन सक्ने रहेछौँ, पापबाट पवित्र हुन सक्ने रहेछौँ है। 6 पदले के भनेको थियो त अघि भन्दा पाप हरण गर्न नै उहाँ प्रकट हुनुभएको र उहाँमा कुनै पनि पाप छैन अनि उहाँमा रहने कसैले पाप गरिरहँदैन। येशू ख्रीष्टमा जो छ उसले चाहिँ के गर्दैन रे? पाप गरिरहँदैन। किन भन्दा येशू ख्रीष्टले पापबाट स्वतन्त्र गर्न मात्रै होइन, तर हामीलाई पापमाथि विजय हुने शक्ति दिन पनि आउनुभएको छ। र जो ख्रीष्ट येशूमा छ उनीहरूले पापमाथि विजय गर्ने शक्ति पाएका छन् र उनीहरूले पाप गरिरहनु पर्दैन, हैन? यो वचनले भनेअनुसार है। ल हुन्छ, 6 र फेरि 6 र 8 लाई एकचोटि म पढ्न चाहन्छु है, सँगै पढौँ न हुन्छ। 6 र 8 लाई, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आमेन है। यहाँ चाहिँ ख्रीष्ट येशूमा हुनेले पाप गरिरहँदैन भनेर भनेको छ, यानि कि जसले पाप गरिरहन्छ उनीहरू चाहिँ ख्रीष्टमा छैनन् भन्ने कुरा बुझिन्छ यसको अर्को अर्थमा, हैन? ख्रीष्टमा हुनेहरूले पाप गरिरहँदैन। त्यसको ठिक अर्को कुरा भन्नु खोजेको के हो त भन्दा जसले पाप गरिरहन्छ उनीहरू चाहिँ ख्रीष्ट येशूमा छैनन्। यो चाहिँ सम्झिनुहोस् है, याद गर्नुहोस् यो कुरालाई, एकदमै भयानक कुरा छ। जो चाहिँ पाप गरिरहन्छ उनीहरू ख्रीष्टका छैनन्। अनि र 8 पदले भनेअनुसार जो चाहिँ पाप गरिरहन्छ तिनीहरू कसका हुन् भनेका छन्? दियाबलसको। दियाबलस चाहिँ किन भन्दा सुरुदेखि नै पापी छ, पाप गर्दै आएको छ, हैन? त्यही कारणले गर्दा जो पापमा छन् तिनीहरू दियाबलसका हुन्, तर ख्रीष्टमा हुनेहरू चाहिँ पापबाट बचेका छन्, वञ्चित छन् है। त्यही कारणले गर्दा हामी विशेष गरी परमेश्वरलाई चिनेको, परमेश्वरलाई विश्वास गरेको हामी छोराछोरीहरू चाहिँ एकदमै सतर्क हुनुपर्छ। कतिपय समयमा हामीले पापलाई हल्का रूपले सोचेका हुँदैनौँ के, ध्यान दिनु, एकदमै ख्याल गर्नु एकदमै जरुरी छ। अनि के कुराले हामीलाई पापमा डोर्याउन सक्छ त, के कुराले हामीलाई परमेश्वरबाट टाढो लैजान सक्छ त भन्ने कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ। अनि म फेरि यो पहिलो यूहन्ना दोस्रो अध्यायको 15 र 17 लाई पढ्न चाहन्छु, जुन अस्ति नै पनि हामीले हेरेको थियौँ है। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ, हैन? संसारलाई प्रेम, हैन, जसले संसारलाई प्रेम गर्छ, आँखाको अभिलाषातिर लम्कन्छ, शरीरको अभिलाषातिर लम्कन्छ, हैन, ती व्यक्तिहरू के हुन्छन् त? उनीहरूमा परमेश्वरको प्रेम, पिताको प्रेम नै रहँदैन है। त्यही कारणले गर्दा हामी चाहिँ संसारको प्रेमबाट एकदमै होसियार हुनुपर्छ। के रहेछ भने यहाँनिर ध्यान दिनुहोस्, राम्रोसँग सुन्नुहोस्। यसले के भनेछ? जसले संसारलाई प्रेम गर्छ पिताको प्रेम उसमा रहँदैन। हामीले सुन्नु पर्यो यो कुरालाई अनि एकदमै मनन गर्नु जरुरी छ आज है। यो चाहिँ एकदमै भयानक कुरा हो। हामी इसाईहरूले झन् बढी गरिकन हामीले सोच्नुपर्ने कुरा छ, हैन? किन भन्दा कसैले पनि सँगै एकैचोटि म परमेश्वरलाई पनि प्रेम गर्छु, संसारलाई पनि प्रेम गर्छु भनेर भन्न सक्दैन है। दुवैलाई एकैचोटि प्रेम, एउटालाई प्रेम गर्छ त अर्कोलाई घृणा गर्छ। यदि संसारलाई प्रेम गर्छ भने त्यसले परमेश्वरलाई घृणा गरिरहेको हुन्छ। जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले संसारबाट अलग हुन्छ, संसारलाई घृणा गरिरहेको हुन्छ, हैन? त्यही कारणले हामीले चाहिँ कसलाई गर्नु पर्यो प्रेम? परमेश्वरलाई। किन भन्दा जो परमेश्वरमा प्रेम गर्छ ऊ पापबाट अलग हुन सक्छ। परमेश्वरमा रहने व्यक्ति पाप गरिरहँदैन भनेर भनिएको छ नि त, हैन? त्यही कारणले गर्दा है। अनि हालैको समयमा गत महिना नै हो, परमेश्वरले मलाई चाहिँ यसरी भन्नुभएको थियो है कि हाम्रो यो मन, हैन, दिमाग भनौँ न, लाई चाहिँ दुष्टले चाहिँ आक्रमण गरिरहेको छ। यो चाहिँ एउटा भनौँ न, हैन, आक्रमण गर्ने क्षेत्र चाहिँ के हो त? हाम्रो मन, हैन? त्यसमा चाहिँ दुष्टले चाहिँ आक्रमण गरिरहेको छ। अनि हामीहरू चाहिँ एकदमै होसियार हुनुपर्ने, एकदमै सतर्क हुनुपर्ने भन्ने कुराहरू परमेश्वरले बताउनु भयो, हैन? अनि अवश्य पनि अहिले हामीलाई चाहिँ एकदमै सजिलो छ, सबै कुरा हाम्रो हातैमा छ, सबै थोक संसारको कुनै कुनामा पनि हेर्न सक्छ आज एउटा औँलाले थिच्ने बित्तिकै, हो कि होइन भन्नुहोस् त? सबै थोक हाम्रो लागि अहिले सानो जवानहरूको लागि मात्रै नभएर हामी ठुलो बडाहरूको लागि पनि सबैको लागि चाहिँ एकदमै सजिलो छ क्या, है। अनि यो संसारको कुराहरू, जे कुरा हामी हेरिरहन्छौँ, जे कुरा हैन, जे कुरा थोकमा हामीले मन लगाइरहन्छौँ, त्यो कुराले हामीलाई के गर्छ त? त्यस कुराले बिस्तारै हामीलाई परमेश्वरबाट अलग लगिराखेको हुन्छ, हामीलाई याद पनि हुँदैन है। त्यो कुराले हामीलाई परमेश्वरबाट टाढो टाढो लगिराखेको हुन्छ, हामीले ख्याल पनि नगरेको हुनसक्छ। आज हामीलाई रमाइलो लाग्यो, आहा यो हेर्दा त कस्तो रमाइलो होइन, म थाकेको थिएँ, ढुक्क मजाले आराम भयो भन्ने कुरा सोच्छौँ हामी, तर त्यसले हामीलाई बिस्तारै बिस्तारै परमेश्वरबाट अलग लगिराखेको हुन्छ। हामीलाई अर्को कुरा चाहिँ त्यसो गरिरहँदा, त्यो कुरामा रहिरहँदा हामीलाई चाहिँ के त परमेश्वरमा वृद्धि हुनुपर्ने जो छ त्यो वृद्धिमा हामीलाई बढ्न दिँदैन है। साथसाथै हाम्रो जीवनमा परमेश्वरले जे योजना राखिरहनु भएको छ त्यो योजनाको बाटो एकातिर परमेश्वरले डोराउन चाहनुहुन्छ, हामीलाई एकातिर लगिराखेको हुन्छ हैन। यो जुन कुराहरू हामी प्रेम गर्छौँ, संसारको थोकहरू, त्यसले हामीलाई चाहिँ परमेश्वरको लक्ष्यसम्म पुग्नबाट चाहिँ हामीलाई वञ्चित गराउँछ, परमेश्वरको उद्देश्य हामीलाई पुरा गर्नबाट चाहिँ टाढा लैजान्छ भन्ने कुराहरू मैले चाहिँ सोचिरहेको थिएँ। अल्मल्याउँछ क्या हैन, छलमा पार्छ है। त्यही कारणले परमेश्वरले भन्नुभएको छ नि, तिम्रो आँखाले पाप गर्छ भने के गर, निकालेर फालिदेऊ। हातले पाप गर्छ भने दाहिने हातले काटेर फालिदेऊ। बरु तिम्रो आँखा एउटा आँखा नभएको हैन, न के अरे दुईटै आँखा भएको नरक जानुभन्दा एउटा आँखा नभएको स्वर्ग जानु चाहिँ तिम्रो लागि उत्तम हुन्छ हैन। दुईटै हात भएर नरक जानुभन्दा एउटा हात मात्र लिएर स्वर्ग जानु उत्तम हुन्छ भनेर भनिएको हो। येशूले यसै भन्नुभएको छैन है। अनि यो मलाई दिनुभएको वचन परमेश्वरले हामी होसियार हुनुपर्छ, याद गर्नुपर्छ हैन। हाम्रो मनलाई चाहिँ दुष्टले आक्रमण गरिरहेको छ भन्ने कुराहरूको लागि चाहिँ अवश्य उहाँले चाहिँ हामीलाई सतर्क गराउन चाहनुहुन्छ है। आज हामी के हेरिरहेछौँ, के गरिरहेछौँ, त्यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ। र साथसाथै हाम्रो बच्चा बच्चीलाई पनि हामीले ध्यान दिनु एकदमै जरुरी छ है। किन भन्दा हामीले चाहिँ त्यो कुराहरूले हेर्दा हामीलाई परमेश्वरबाट अलग लगिरहेको हुन्छ र अन्तत अवश्य पापमा डोर्याउँछ है। शरीरको अभिलाषाले के गर्छ त, पापमा डोर्याउँदै लैजान्छ नि त हैन। र साथसाथै कतिपय समयमा मैले अर्को कुरा चाहिँ के छल पनि देखेको छु भन्दा हाम्रो इसाईहरूले नै भन्ने गर्नुहुन्छ कि हैन, हामी त के अरे शरीरमा छौँ, लडिहाल्छौँ नि, चुकिहाल्छौँ नि हैन। अवश्य यो सत्य हो हैन, इसाई पनि मान्छे हो, अवश्य संसारमा छ, शरीरमा छ, चुक्न सक्छ। तर यो शब्दलाई चाहिँ, यो सेन्टेन्सलाई चाहिँ घरिघरि त्यही नै भनिरहँदा चाहिँ त्यसले चाहिँ मलाई लाग्छ कि एउटा कमजोर जीवन, एउटा इसाई भएर पनि एउटा कमजोर जीवन जिएको जस्तो लाग्छ हैन। केही गल्ती गरी पठायो, तर त्यस पछाडि के त, हामी शरीरमा छौँ, लडिहाल्छौँ नि त, परमेश्वरको अनुग्रह छ नि त, अहिले त क्षमा गरिहाल्नुहुन्छ नि त। तर त्यसको सट्टामा परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वर के चाहनु, तुरन्तैको पश्चाताप चाहनुहुन्छ नि हैन र हैन। तर हामी चाहिँ के गर्छौँ त, त्यसरी हामीले चाहिँ आफैलाई कमजोर इसाई चाहिँ कमजोर इसाई होइन, हामीलाई चाहिँ परमेश्वरले चाहिँ शक्ति दिनुभएको छ, पापमाथि विजय दिनुभएको छ। त्यो शक्तिको घोषणा गर्नुको साटो हामी शरीरमा छौँ, लडिहाल्छौँ। यो कुरालाई हामीले धेरै प्रयोग गर्दा पनि के हुन जान्छौँ त, हामीले पाप गरी पश्चात हामी चाहिँ शरीरमा भएको कारणले लड्यौँ भनेर आफूले आफूलाई चाहिँ सही ठहर्याउने प्रयासतिर लागिरहन्छ हैन। त्यो चाहिँ गर्नु चाहिँ एकदमै खराब हो। किन भन्दा त्यहाँनिर पाप रहिरहन्छ। पाप रहने बित्तिकै परमेश्वरले के गर्नुहुन्छ, पापलाई घृणा गर्नुभएको छ नि हैन र है। त्यही भएर पापमाथि विजय पाउने शक्ति उहाँले दिनुभएको छ है। अनि अर्को कुरा चाहिँ हैन, तपाईहरुलाई थाहा छँदैछ हैन, हामीले यो कुरालाई नभुलौँ। आत्मिक युद्धहरू भइरहेको छ हैन, दोस्रोले आक्रमणहरू गरिरहेको छ हैन। अनि परमेश्वरले पनि हामीले जे काम गर्छौँ त्यसैमा जाँच्नुहुन्छ नि त हैन। भोलि गएर हाम्रो काम अनुसार नै उहाँले चाहिँ न्याय गर्नुहुन्छ भनेर भनेको छ कि हैन, भन्नुहोस् त है। त्यही कारणले गर्दा जब हामी पाप गरी पठाउँछौँ, हाम्रो जीवनमा पाप हुन्छ हैन, पाप भइसके पछाडि हामीले त्यसलाई चाहिँ नलुकाउँ हैन, अनि ए अनुग्रह छ, क्षमा हुन्छ भनेर नपन्छ्याउँ हैन, नपन्छ्याउँ, नलुकाउँ हैन, अनि इन्कार गर्ने प्रयास नगरौँ हैन, लुकाउने प्रयास नगरौँ। तर के गरौँ त, हामी पश्चाताप गरेर आउँ। कुनै पनि पाप, अघि पनि भन्नुभयो, जस्तै अन्धकारमा जस्तै कालो पाप भए पनि परमेश्वरले के गर्नुहुन्छ त, क्षमा दिन सक्नुहुन्छ हामीलाई हैन। त्यो कुरालाई हिउँभन्दा सेतो तुल्याउन सक्नुहुन्छ परमेश्वरले है। र हामी चाहिँ के गर्नुपर्छ त, आउनु पर्यो परमेश्वर कहाँ क्षमा माग्नलाई हैन। कसै व्यक्तिले यसरी नाम मैले भुलेँ हैन, कसै व्यक्तिले भन्नुभएको मैले एउटा पढेको थिएँ हैन, हामी चाहिँ के अरे क्षमादान हैन, समस्या अनि के अरे समाधानको बीचको दूरी चाहिँ कतिको फरक हुन्छ रे त भन्दा हाम्रो के अरे घुँडा अनि भुइँको फरक हुन्छ अरे क्या हैन, त्यतिको दूरी हुन्छ अरे क्या। हाम्रो समस्या अनि त्योबाट छुटकारामा हाम्रो घुँडा अनि भुइँको फरक हुन्छ भनेर कसैले भनेको थियो है। भन्नुको मतलब हामी घुँडामा गएर टुटेर परमेश्वर कहाँ आउनुपर्छ, स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्छ भनेर चाहिँ भन्नु खोजेको होइन। हामी चाहिँ के गर्नु पर्यो त? लुकाउनुको साटो पश्चाताप गरौँ, स्वीकार गरौँ भन्ने हामी चाहिँ त्यो गर्नुपर्छ। अनि मात्रै त्यहाँनिर छुटकारा छ। किन भन्दा उहाँ धर्मी हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, अनि उहाँले जस्तो पनि पाप, जुनै पनि पाप, जस्तै जघन्य पाप भए तापनि उहाँले पखाल्न सक्नुहुन्छ है। जब हामी साँचो हृदयले उहाँकहाँ आउँदछौँ अनि मात्रै हामी के हुन्छ त? निर्धक्क साथ परमेश्वरको सामु जान सक्छौँ, कुनै पनि दोष रहित भएर होइन, एकदमै खुसी साथ, निश्चयको साथमा मसँग आशा छ, मैले जीवन पाएको छु, अनन्तमा परमेश्वरको घर जानेछु भनेर निर्धक्क हुन सक्छौँ होइन। यदि त्यहाँनिर कुनै पाप छ भने निर्धक्कता साथमा भन्न सकिँदैन त्यो कुराहरू है। त्यही भएर एक दिन पनि अथवा एक क्षण पनि आजको दिन टर्न नसक्यो, आजको एक दिन पनि किन अझै बढी पापमा बस्ने होइन। तुरन्तै हामी चाहिँ के गर्नुपर्छ त? क्षमा छिमी हुनु पर्यो, परमेश्वरमा स्वीकार गर्नु पर्यो है। 7 नम्बरको पदलाई हामी पढौँ ल। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। आमेन है। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। परमेश्वर मात्र एक मात्र यस्तो परमेश्वर हुनुहुन्छ जो धर्मी हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, र उहाँको धार्मिकता उहाँले मात्रै पहिराउन सक्नुहुन्छ। हाम्रो धार्मिकता त काम लाग्दैन, हाम्रो धार्मिकता केही पनि छैन। हाम्रो धार्मिकता हो भने त हामी बाँच्न सक्दैनौँ, तर हामीलाई परमेश्वरको धार्मिकताले हामीलाई बचाउनुहुन्छ है। र हामी उहाँ कहाँ आउनु एकदमै जरुरी छ। जब हामी उहाँ कहाँ आउँछौँ, उहाँको धार्मिकताले पहिरिन्छौँ, अनि हामीलाई पनि उहाँले आफू जस्तै धर्मी बनाउनुहुन्छ होइन। हामीलाई चाहिँ उहाँ जस्तै धर्मी पवित्र बनाउनु उहाँले सक्नुहुन्छ है। त्यस्तै उहाँका आउनु, उहाँको धार्मिकतालाई पालन गर्नु भनेको मलाई लाग्छ कि येशू ख्रीष्टको अनुसरण गर्नु। येशू ख्रीष्टले जे गर्नुभएको छ होइन, हामी उदाहरण उहाँको देख्न सक्छौँ, उहाँले जस्तै गर्नु, अनि उहाँले जे जे भन्नुभएको छ ती कुराहरू पालन गर्नु हैन। जब हामी उहाँले जे गर्नुभएको छ त्यही पछ्याउँछौँ, जे भन्नुभएको छ त्यही हामी गर्दछौँ, हामी अवश्य पनि उहाँ सँगसँगै हिँड्छौँ, उहाँको धार्मिकतामा हिँड्न सक्छौँ, हो कि होइन भन्नुहोस् त। अनि हामीलाई उहाँको खाँचो छ कि यो गर्नको लागि है। अनि हामीलाई चाहिँ उहाँको आज्ञा पालन गर्नु जरुरी छ। अनि आज्ञा चाहिँ हामीलाई के दिनुभएको छ, के चाहिँ पालन गर्नुपर्ने रहेछ त हामीले आज्ञा भन्दाखेरि यूहन्ना 3:23 र 24 हामी एकैसाथमा पढौँ सबैले, हुन्छ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरूलाई सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आमेन। सो पहिलो कुरा अवश्य परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई विश्वास गर्नु जरुरी छ। यदि तपाईँहरू कसैले विश्वास गर्नुभएको छैन भने आजको दिन ढल्न नदिनुहोस्। आजै तपाईँले उहाँमा विश्वास गर्नुहोस्। उहाँले गरेको बलिदानले तपाईँको जीवनमा भएको सबै पापलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ, उद्धार दिन सक्नुहुन्छ है। र साथसाथै अर्को कुरा चाहिँ हामीलाई के भनिएको छ त, उहाँले दिनुभएको आज्ञाहरू हामीले चाहिँ पालन गर्नु। त्यो आज्ञा चाहिँ के छ त भन्दा एकअर्कालाई प्रेम गर है। बाइबलमा भन्छ कि अन्तको दिनहरूमा अधर्महरू बढेर जानेछ र प्रेम सेलाउनेछ भनेर भनेको छ। तर म भन्न चाहन्छु हाम्रो मण्डलीमा त्यसो हुने छैन। आमेन। हाम्रो माझमा प्रेम वृद्धि हुनेछ। आमेन। तर त्यो प्रेम वृद्धि गर्नको लागि हामीले के गर्नुपर्छ त, हामीले हर प्रयास गर्नु जरुरी छ। जस्तै प्रेरितको समयहरूमा उनीहरू दिनदिनै भेट्ने गर्थे है। हामी पनि सक्दो हैन, हप्तामा एक दिन मात्रै होइन, आज मात्रै काफी छैन क्या, दिनदिनै भर्सक भएसम्म, तर सक्दो धेरै, दिनदिनै नभए पनि अवश्य बात गर्ने, सँगै जीवन जिने, सँगै खाना खान, सँगै भेटघाट गरौँ हैन, सङ्गति गरौँ। एकदमै हामीलाई चाहिँ एकदमै धेरै भेटघाट गर्नु एकदमै जरुरी छ। किन भन्दा जब हामी भेटघाट गर्छौँ तब मात्रै हामी यो प्रेममा रहेर मात्रै हामी भेटघाट गर्न सक्छौँ। यदि कसैमा तितोपना छ भने हामी भेटघाट गर्न सक्छौँ? सक्दैनौँ। यदि हामी कसैलाई हैन घृणा गरिरहेका छौँ भने हामी भेटघाट गर्न सक्छौँ? सक्दैनौँ। तर हामीलाई प्रेम हुनु जरुरी छ एकअर्काप्रति।
अनि मात्र भेटघाट गर्न सक्छौँ। त्यही कारणले यदि कुनै क्षमाहीनताको कुराहरू छ भने त्यो कुराहरूलाई हटाइहालौँ, मिलापमा आउँ, एकअर्काको कमजोरीलाई हामी के अरे अँगालौँ। एकअर्काको सबैजनाको कमजोरी पनि छ, गुणहरू पनि छ होइन, कमजोरीलाई अँगालौँ। यदि एकअर्काको बिचमा त्यहाँनिर कुनै पनि पापको कुराहरू देख्दछौँ भने हामी प्रेममा त्यो कुराहरूलाई औँल्याइदिउँ होइन, र प्रेममा डोर्याउँ ताकि उसको आत्मालाई हामी जित्न सकौँ होइन। प्रेम, त्यहाँनिर उत्साहको कुरा, जोसको कुरा होइन, अनि एउटा नम्रतामा आफूलाई भन्दा एकअर्कालाई उच्च ठान्ने होइन, आफूलाई भन्दा एकअर्कालाई। यदि त्यहाँनिर प्रेम छैन भने त्यो हामी गर्न सक्दैनौँ होइन। त्यही कारणले हामीमा प्रेम हुनु जरुरी छ एकअर्काको निम्ति। र जब हामी निरन्तर रूपमा भेट्छौँ, निरन्तर रूपमा हामी एकअर्कासँग सङ्गत गरिरहन्छौँ, अवश्य परमेश्वरको प्रेम हामीसँग छ, प्रेम वृद्धि भएर जान्छ, हो कि होइन है। त्यही कारणले हामी जब ख्रीष्टमा छौँ, ख्रीष्ट हामीमा हुनुहुन्छ, अनि हामी कहाँ हुन्छौँ रे? ख्रीष्टमा हुन्छौँ होइन। ख्रीष्टमा रहनेहरूमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ र ख्रीष्टको प्रेमले, ख्रीष्टले सिकाउनु भएको प्रेम, गर्नुभएको प्रेममा हामी एकअर्कालाई प्रेम गर्नुपर्छ है। त्यही भएर हामी एकदमै नियमित रूपमा भेट्नु जरुरी छ। त्यही कारणले हाम्रो माझमा चाहिँ यो विकास गरौँ, त्यहाँनिर एकअर्कालाई उत्साह गर्ने, एकअर्कालाई होइन प्रेम आदान प्रदान गर्ने होइन, एकअर्कामा हामी चाहिँ होइन के अरे सेयरिङ गर्ने, एकअर्कामा स्वीकार गर्ने, त्यो खाले वातावरण हाम्रो माझमा सृजना गरौँ है। यो कुरा असम्भव छ होला? छैन कदापि पनि, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र जब हामी यसो गर्दै हामी जिउँछौँ, हामी पापमा होइन, तर हामी कसमा हुन्छौँ त? परमेश्वरमा हुन्छौँ। र परमेश्वरमा पाप छैन र परमेश्वरमा हिँड्नेहरू पापमा जिउँदैनन्। आमेन, हालेलुया। र हामी पापबाट यसरी उम्कन सक्छौँ। आमेन, हालेलुया,
Hallelujah. Yeah.
Hallelujah.
So were you blessed? As Pastor Prema shared, I think we want to be more interactive. Try to, I know all of us are busy in Hong Kong, but try to meet as often and try to contact as often, because none of us, are immune by ourselves, right? Yeah, we need each other. Yeah.
अवश्य होइन, हामी हङकङमा चाहिँ हामी के गरौँ त भन्दा एकअर्कालाई भेट्ने, जति सक्दो धेरै भेट्ने प्रयास गरौँ, एकअर्कालाई कन्ट्याक्ट गर्ने प्रयास गरौँ, किन भन्दा हामी एक्लै जिउन सक्दैनौँ क्या है, हामीलाई एकअर्काको हौसला चाहिन्छ है।
Yeah. Yeah. One of the best ways to keep us from the deception of sins,
अनि पापको छलबाट बचाउने एउटा तरिका,
yeah, is be away from hiding oneself.
अनि आफूलाई एक्लो बनाउने के, लुकाउने, त्यो कुराबाट चाहिँ वञ्चित हुनु हो है।
Yeah. Yeah. Opposite of meeting is hiding oneself, right?
अनि एकअर्कासँग भेटघाट गर्नुको ठिक विपरीत के हो त? लुक्नु होइन, एक्लो हुनु।
Yeah. When you hide, yeah, you are in a risk of falling into deception.
जब तपाईँ एक्लो हुनुहुन्छ, लुक्नुहुन्छ, तपाईँ के त यो छलमा, यो पापको छलमा पर्ने एकदमै जोखिममा हुनुहुन्छ।
Yeah, yeah. So we want to always be together as often as possible. And I shared about the power of confession, right? Sharing is good.
अनि एकअर्कामा उहाँले भन्नुभएको थियो होइन, हामीले एकअर्कामा स्वीकार गर्ने भन्ने ती कुराहरू चाहिँ के त त्यसको शक्तिको बारेमा उहाँले बताउनु भएको छ। त्यही कारणले हामीले एकअर्कासँग सेयरिङ गर्नुपर्छ है।
Right? Yeah. When you hide, there's no hope. But once you confess, yeah, in an environment, and we want to be non-judgmental, understanding brothers and sisters, right?
जब
Yeah.
हामी चाहिँ लुकाउनु हुँदैन, तर हामी चाहिँ के गर्नुपर्छ त एकअर्कासँग बाँड्नुपर्छ, भन्नुपर्छ होइन।
Yeah.
तर त्यहाँनिर न्यायको हिसाबले हेर्ने होइन, तर एकदमै अँगाल्नुपर्छ है।
Yeah. And there is a hope when we share each other.
त्यहाँनिर आशा हुन्छ त्यसो गर्यो भने। जब हामीले एकअर्कालाई बाँड्छौँ होइन, आशा हुन्छ त्यहाँ।
Amen?
Amen.
I think it was last month, yeah, a number of weeks ago, I had a dream
गत महिना होला सायद, केही हप्ता अगाडि मैले एउटा सपना देखेको थिएँ,
where our kids were attacked by dark force.
जहाँनिर हाम्रो जवानहरूलाई चाहिँ होइन, साना केटाकेटीहरूलाई चाहिँ अन्धकारको शक्तिले आक्रमण गरिरहेको मैले देखेको थिएँ।
And I don't remember all the details, but when I woke up, I remember one of our kids' face in that dream.
अनि सबै विवरण त मलाई याद छैन, तर जब उठ्ने बित्तिकै मैले एकजना हाम्रो बच्चाहरूको एकजनाको अनुहार देखेँ है।
And then I thought, sometimes you have funny dreams, so I thought, oh, maybe it's one of those funny dreams. And I kind of brushed away.
कहिलेकाहीँ अनौठो सपनाहरू पनि देखिने गर्छन् होइन, त्यही कारणले मैले सोचेँ ए त्यस्तो अनौठो केही सपना होला भनेर यत्तिकै छोडिदिएँ है।
But the next day, I had the same dream again.
तर अर्को दिन पनि मैले फेरि त्यही सपना नै देखेँ फेरि।
And then when I woke up, I remember seeing another face of our kids.
अनि जब उठे, उठ्ने बित्तिकै मैले चाहिँ फेरि अर्को बच्चाको अनुहार देखेँ है।
Yep, same dream of dark force attacking our kids.
उस्तै सपना जहाँनिर हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ के त अन्धकारको शक्तिले आक्रमण गरिरहेको देखेँ मैले।
So when you have a same dream 2 days in a row, then you start thinking, maybe God is speaking. जब 2 दिन लगातार तपाईँले एउटै सपना देख्नुहुन्छ त्यतिखेर तपाईँलाई सोच्ने बनाउँछ, सायद परमेश्वर मसँग बोलिरहनु भएको छ कि Yeah, about our kids.
हाम्रो बच्चा बच्चीहरूको बारेमा।
Yeah. Then within the same week, I got to discover one of our kids being attacked in the dark force. Yeah.
अनि त्यही हप्ताभित्र नै हाम्रो बच्चाहरूमध्ये एकजनालाई अन्धकारको कुराहरूले आक्रमण गरेको मैले थाहा पाउन पाएँ।
Yeah. And within the matter of the following several weeks, I found out one kid after the other. They in one form or the other, yeah, attacked by, the deceptions of the enemy.
अनि त्यस पछाडि अब लगत्तैको अरू अरू हप्तामा चाहिँ एकजना अर्कोजना गर्दै गर्दै होइन ती छलहरूको कुराहरूले चाहिँ आक्रमण गरेको मैले थाहा पाउन सकेँ है, जान्नु सकेँ, कुराहरू बाहिर आए।
Okay? Yeah. Now, but at first I was very worried. What's happening?
अनि सुरुमा चाहिँ म चाहिँ एकदमै चिन्तित भएको थिएँ, के भइरहेको छ भनेर चिन्ता लागिरहेको थियो मलाई।
But then I realized,
अनि तब मैले जान्न सकेँ यो कुरा।
it's actually a matter of being exposed. Do you know a lot of kids are in dark attacks and they are not exposed. A lot of time it's hidden.
तपाईँहरूलाई थाहा छ नि होइन, धेरै के अरे केटाकेटीहरू होइन अन्धकारमा जिरहेका छन्, तर त्यो कुरा बाहिर आउन सकेको छैन। के के कुरामा उनीहरू छन्, कस्तो कस्तो अन्धकारमा छ भन्ने कुरा जान्न सकेको छैन, किनभने त्यो बाहिर आएको छैन ज्योतिमा।
And I started thanking God. God, thank you for exposing this.
अनि मैले प्रभुलाई धन्यवाद दिन सुरु गरेँ होइन, प्रभु धन्यवाद, तपाईँले यो कुराहरू चाहिँ देखाउनु भयो हामीलाई।
There is a hope, as I shared, yeah, when it's exposed, when it's shared, yeah.
किनभने मैले अगाडि भने जस्तै होइन, जहाँनिर हामी सेयर गर्छौँ त्यहाँनिर चाहिँ के छ त, होप छ, आशा छ त्यहाँनिर होइन, जब त्यो देखिन्छ।
Yeah, and the fact that, God told me in advance through the dreams.
अनि अर्को तथ्य चाहिँ के छ भन्दा परमेश्वरले मलाई अगाडिदेखि नै सपनामा बताउनु भयो होइन।
It was something God has already foretold me about what is going, what is happening, yeah, before I found out, yeah.
अनि यो कुराहरू सबै थाहा पाउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ के हुनेवाला छ, के भइराखेको छ, भइरहेको छ भन्ने कुरा चाहिँ परमेश्वरले मलाई देखाउनु भयो।
Why does God do that? Just to tell us, I'm in control of this.
परमेश्वरले किन यस्तो गर्नुहुन्छ त भन्दाखेरि अवश्य मलाई, हामीलाई चाहिँ होइन बताउनलाई कि म यो कुरामा पनि म नियन्त्रणमा छु, मेरो नियन्त्रणभित्र छ यो कुरा पनि भनेर परमेश्वर बताउन चाहनुहुन्छ।
I know all this. It's under God's control. Amen?
आमेन।
And this is a way God is telling us, I'm going to help, yeah, I'm going to help our kids to have a victory.
अनि उहाँले के भन्नु भइरहेको छ भन्दाखेरि म यो कुरामा पनि मेरो नानीहरूलाई म विजयमा पुर्याउनेछु।
Young people to have a victory.
हाम्रो जवानहरूले विजय, हाम्रो केटाकेटीहरूले विजय पाउनेछन्।
Our children have a victory from the attacks of the enemies, from the deceptions of sins.
अनि यो दुष्टको आक्रमणहरूदेखि अनि पापको छलहरूदेखि स्वतन्त्रता हैन, विजय, यो सबै परमेश्वरको नियन्त्रणभित्र छ।
It's under God's control. In fact, when I was praying about this for our kids, this word from the Bible in Romans 15 came just to my mind, where it says,
अनि के अरे मैले यसरी यो बारेमा प्रार्थना गरिरहेको बेलामा वास्तवमा रोमी 15बाट चाहिँ यो वचन मेरो मनमा आयो,
when there is a great darkness,
जहाँनिर चाहिँ महान अन्धकार हुन्छ
there will be more abundant grace.
अनि त्यहाँनिर अझ परमेश्वरको अनुग्रह प्रशस्त हुन्छ।
Amen?
Amen.
So, no matter how dark it is, whenever there is a darkness, God's greater grace will be there.
अनि चाहे जति नै अन्धकार भए तापनि जहाँ त्यहाँ अन्धकार छ परमेश्वरको अझ महान अनुग्रह त्यहाँनिर खनिन्छ। आमेन।
Amen? And this is, God is bringing this to us for us to have a victory over this. It will not be hidden anymore.
अनि हामीलाई यो कुरा देखाउनुको कारण के हो त भन्दा परमेश्वरले चाहिँ हामीलाई चाहिँ के त त्यो विजयमा लैजानको लागि, अबदेखि त्यो लुकेको हुँदैन तर विजयमा पुर्याउनु हुनेछ उहाँले है।
Amen?
आमेन।
So, I want to take this time to pray for our kids.
त्यही कारणले यो समय चाहिँ म हाम्रो जवानहरूको लागि प्रार्थना गर्न चाहन्छु, केटाकेटीहरूको लागि।
So those of you, us, yeah, all the kids, if you want to consider young enough to be a kid, you can stand up too, you know. Yeah, yeah.
अनि तपाईँहरू पनि यदि म पनि बच्चा बच्ची नै हो भन्ने लाग्छ भने तपाईँहरू पनि उठ्न सक्नुहुन्छ है।
Yeah, so I'd like to invite all of us, all of us actually stand, yeah? So we want to pray, yeah, yeah.
हामी सबैजना उठाउँ न है।
And our kids especially, yeah. Okay, teens and all the kids come towards the front, yeah.
टिन्सहरू चाहिँ यहाँ अगाडि आउनु।
Yeah. Come to the front, yeah. Yeah. So, yeah. So we want to pray over them. These are our precious kids, huh?
यिनीहरू चाहिँ हाम्रो अमूल्य केटाकेटीहरू हुन् है।
I love them so much. Yeah. These are so, I think one of the reasons that makes me smile when I get out of that Pacific Place 3 is because of an expectation of meeting you guys, yeah? Yeah.
अनि पेसिफिक प्लेस 3बाट बाहिर निस्किँदा म किन मुस्कुराउँछु भन्दा एउटा कारण चाहिँ के छ भन्दा यी केटाकेटीहरूलाई भेट्न पाउँछु भन्ने पनि एउटा कारण हो है।
Yeah. Yeah. God's bringing light, grace, and victory over our kids.
परमेश्वरले उहाँको ज्योति, उहाँको के अरे अनुग्रह अनि उहाँको विजय ल्याउँदै हुनुहुन्छ हाम्रो नानीहरूमा।
Yeah, they are, I mean, we got to be honest, face the reality. Out there, there are a lot of darkness. Come on, yeah. We're not going to ignore the reality of the world. There are a lot of darkness.
अवश्य हाम्रो वरपरको सत्यतालाई हामी बाट होइन अलग गर्न रहन सक्दैनौँ, जान्न सक्छौँ हामी कि हाम्रो वरपर सबै अन्धकारको कुराहरू धेरै छन् है।
Yeah. In fact, many kids out there are attacked and suffered from the darkness, yeah? We see it, yeah.
अनि अवश्य धेरै आक्रमणहरू, अन्धकारबाट आउने धेरै आक्रमणहरू भइरहेको छ, त्यो कुराहरू हामी जान्दछौँ होइन।
But we're not going to get enemy have a victory. Yeah?
तर हामी कहिले पनि यो दुष्टलाई चाहिँ होइन विजय हुन दिँदैनौँ।
Jesus already had a victory. Yeah. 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 Too excited, yeah? All right, yeah? Okay, so, our kids, our youth, yeah? We're going to have a victory, and through them, many other kids will have a victory. Amen?
अनि हाम्रो नानीहरूले त्यो माथि विजय प्राप्त गर्नेछौँ र गर्नेछन् र साथसाथै धेरै अरू नानीहरूले पनि।
Yeah?
Amen.
This is what God has shown us. God has promised us.
अनि यो हाम्रो परमेश्वरले हामीलाई देखाउनु भएको छ, हामीलाई प्रतिज्ञा दिनुभएको छ।
Yeah? So we're going to believe and pray.
अनि हामी विश्वास गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ।
Yeah, shall we do that?
हामी त्यो गर्न सक्छौँ।
Can we all stretch our hands over our kids, our precious kids, yeah?
हाम्रो नानीहरूको लागि, हाम्रो अमूल्य नानीहरूको लागि हात फैलाएर प्रार्थना गरौँ है।
And pray over them.
अनि उनीहरूको लागि प्रार्थना गरौँ।
For God's protection,
परमेश्वरको सुरक्षा,
God's greater grace over them.
परमेश्वरको अझ महान अनुग्रह उनीहरूमाथि,
Yeah, for the strength over the power of sin.
अनि त्यो पापको शक्तिमाथि विजय हुने शक्ति
Yep, so they're going to have a power over sin.
उहाँले चाहिँ पापमाथि शक्ति प्राप्त गर्नुहुनेछ।
They're going to have a strength to overcome the lies of the enemies.
अनि उहाँहरूले त्यो अनि दुष्टको छलहरूबाट छुटकारा, स्वतन्त्र हुने शक्ति पाउनुहुनेछ।
We're going to pray God's going to implant in their heart the truth of the Word of God.
अनि हामी प्रार्थना गरौँ कि परमेश्वरको वचनको सत्यता उनीहरूको हृदयमा रोपिएको होस्।
Their minds will be filled with the truth.
अनि उनीहरूको मन चाहिँ, दिमाग चाहिँ पुरा सत्यले भरिएको होस्।
So shall we all pray over them?
आउनुहोस्, हामी सबैजनाले उहाँहरूको लागि प्रार्थना गरौँ।
Come on, kids, yeah. Come.
अगाडि आऊ।
Let's all pray. In Jesus' name.
येशूको नाउँमा
Yep, in Jesus' name. We can pray in tongues as well.
हामी अन्य भाषाहरूमा पनि प्रार्थना गर्न सक्छौँ।
You guys also pray. You guys also pray. Come, come. Lord, we pray over them, each one of them, your protection. Now you guys receive. Now you guys receive the prayer.
प्रभु, हामी प्रत्येकमा तपाईँको सुरक्षा बोल्दछौँ।
Yeah. We pray over them, your protection.
उहाँहरूमाथि तपाईँको सुरक्षा घोषणा गर्दछौँ हामी।
We cast out the lies of the enemies out of their mind.
अनि
We break the power of the darkness in them in Jesus' name.
दुष्टको छल उनीहरूको मनबाट, झुट उनीहरूको मनबाट निक्लेर गएको होस् र प्रभु तपाईँको शक्ति हामी घोषणा गर्दछौँ उनीहरूमाथि।
Lies break.
झुट तोडिएर गएको होस्,
Power of darkness break.
अन्धकारको शक्ति तोडिएको होस्, पापको शक्ति तोडिएको होस् येशूको नाउँमा।
Power of sin break in the name of Jesus. Would you fill their mind with the truth, Lord, your truth.
उनीहरूको दिमागलाई प्रभु तपाईँको सत्यले भर्नुहोस् प्रभु।
We thank you for your grace over them.
हामी तपाईँको अनुग्रह उनीहरूमाथि खन्याउनु भएको निम्ति धन्यवाद दिन्छौँ।
Would your greater grace, your grace pour them, your grace so abundant, your abundant grace be poured upon them, Lord.
अझ तपाईँको महान अनुग्रह खन्याउनुहोस्, अझ बढी मात्रामा, अझै प्रशस्तताको अनुग्रह खन्याउनुहोस् प्रभु उनीहरूमा।
And fill them with your truth.
अनि तपाईँको सत्यले भर्नुहोस् प्रभु, तपाईँको सत्यले भर्नुहोस् Prabhu, तपाईँको सत्यले भर्नुहोस् Prabhu.
Fill them with your truth. Fill them with your truth, Lord. Would you break their hearts for what breaks yours, Lord?
अनि उनीहरू तपाईँको हृदय जे कुराले तोडिन्छ उनीहरूको हृदय पनि ती कुराले तोडिन सकोस् Prabhu.
Fill them with your truth. Would you fill them with your truth, Lord?
तपाईँको सत्यले भर्नुहोस् प्रभु।
Would you melt the hardened heart?
प्रभु, त्यो कठोर हृदयहरूलाई पगाल्नुहोस् प्रभु।
Would you heal their hurts?
उनीहरूको चोटहरूलाई निको पार्नुहोस् प्रभु।
Would you replace their disappointment with hope, Lord?
उनीहरूको निराशाहरूलाई तपाईँले आशाले भरिदिनुहोस् परमेश्वर। परिणत गरिदिनुहोस्।
Lord, heal their hearts.
उनीहरूको हृदयलाई निको पार्नुहोस् प्रभु, निको पार्नुहोस् प्रभु।
Heal their hurts. Replace their disappointment with your hope, Lord.
उनीहरूको निराशालाई तपाईँको आशाले परिणत गर्नुहोस् परमेश्वर।
Replace the lies with the truth, Lord.
त्यो झुटलाई प्रभु तपाईँको सत्यले परिणत गर्नुहोस् प्रभु।
And replace the sin with your righteousness.
अनि त्यो पापलाई हटाएर तपाईँको धार्मिकताले भर्नुहोस् प्रभु।
Darkness shall go out, light will shine upon them.
अन्धकार निक्लेर जानेछ र तपाईँको ज्योति उनीहरूमाथि खनिनेछ।
Lord, we pray they will gain appetite for the things of heaven.
अनि प्रार्थना गर्दछौँ प्रभु कि उनीहरूले स्वर्गका थोकहरूको निम्ति भोक जाग्न सकेको होस् उनीहरूमा।
How good it is. Lord, let them taste the goodness, your goodness,
तपाईँको भलाइ प्रभु चाख्न पाउन् उनीहरूले प्रभु।
the joy of being with you.
तपाईँसँग हुनुको आनन्द
Would you fill them with your presence, Lord? Each one of them.
तपाईँको उपस्थितिले भर्नुहोस् प्रत्येकलाई Prabhu, प्रत्येकलाई प्रभु।
Each one of them. Each one of them, Lord. Fill them your presence.
तपाईँको उपस्थितिले भर्नुहोस् परमेश्वर।
Fill them with your presence.
तपाईँको उपस्थितिले भर्नुहोस् प्रभु।
Fill them with your presence. Fill them with your presence, oh God.
तपाईँको उपस्थितिले भर्नुहोस् प्रत्येकलाई प्रभु, प्रत्येकलाई प्रभु येशू।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen.
Amen, amen, Amen.
Amen. You may go back to your seats. Let us praise the Lord.
आउनुहोस् हामी प्रभुको प्रशंसा गरौँ।
We like to, end this service praising the Lord.
हामी यो सेवा पनि हामी प्रभुको प्रशंसा गर्दै अन्त गर्न चाहन्छौँ है।
Yeah. Let's thank God. Let's thank God for the new life. Nayakam. Yeah.
प्रभुलाई धन्यवाद दिउँ उहाँको नयाँ जीवनको लागि हामी।
Yeah. Right?
नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा।
म विश्राम लिँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तःकरणमा। म विश्राम लिँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तःकरणमा। अभिषेक भएको म गर्दैछु, म
New mind to all of us that comes from you, Lord.
नयाँ दिमाग, नयाँ मन सबैमा परमेश्वर जुन तपाईँबाट आउँदछ।
Oh, Lord, new mind has started.
नयाँ मनहरू सुरु भइसकेको छ।
Thank you, Lord.
प्रभु धन्यवाद।
May the love of the Father,
परमेश्वर पिताको प्रेम,
great grace of the Son, Jesus,
पुत्र येशू ख्रीष्टको महान अनुग्रह
the power of the Holy Spirit
अनि पवित्र आत्माको शक्ति
that overcomes all the sins,
अनि जसले सबै पापमाथि विजय दिन्छ, त्यो हामी सबैमाथि रहेको होस्।
be upon us all. Amen.
Amen.
Amen. Go in the power of God.
Amen. अनि परमेश्वरको प्रेमको शक्तिमा जानुहोस्।
Praise the Lord.